NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आजको कार्यक्रममा हामी विशेष गरेर राजनीतिलाई व्यवसाय होइन भनिन्छ, तर राजनीतिमा लागेका मानिसहरू, राजनीतिमा लागेका व्यक्तिहरूको त्यो अस्वाभाविक जीवनशैली हामीले देख्दै आएका छौँ। अनि प्रश्न उठ्ने गर्छ, ऊ देख्दा त्यस्तो लाभको पदमा छैन, राजनीतिमा सक्रिय छ, तर उसको जीवनशैली, उसको त्यो जीवनशैली तडक भडक, उसको अस्वाभाविक देखिन्छ, आर्थिक रूपमा असाध्यै त्यो माथिल्लो तहमा देखिन्छ। अनि यसले गर्दा पनि राजनीति के का लागि भन्ने प्रश्न पनि उठ्ने गर्छ अनि त्यहाँ थुप्रै प्रश्नहरू उठ्ने गर्छन्। तर पछिल्लो समय राजनीतिसँगै त्यसलाई आफ्नो जीविकोपार्जन अथवा आर्थिक उपार्जनको लागि व्यवसायसँग पनि जोडिनुपर्छ राजनीति गर्नेहरू भन्ने एउटा त्यो भनौँ न त्यो भनाइ, त्यसले पनि स्थान पाउन थालेको छ। राजनीति गर्नेहरूले आफ्नो आर्थिक उपार्जनको लागि, आर्थिक सबलीकरणको लागि उनीहरूले कसरी गरिरहेका छन्, त्यो पारदर्शी विषय हो कि होइन, यी महत्त्वपूर्ण सवालहरू उठ्ने गर्छन्। आज हामीले राजनीतिलाई व्यवसायसँग जोडेर अथवा राजनीति गर्नेहरूले यसलाई व्यवसायसँग पनि कतिको आबद्ध गर्न जरुरी छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग नेपाली कांग्रेस केन्द्रीय सदस्य उर्मिला थपलिया हुनुहुन्छ। उहाँ चाहिँ पार्टीभित्र उद्यमशीलता, साना तथा मझौला व्यवसाय विभागको प्रमुख हुनुहुन्छ। एउटा पार्टीले यस्ता उद्यमशीलतालाई पनि समेटेर विभाग गठन गरेर त्यसले विभिन्न गतिविधिहरू गरेको कुरा चाहिँ एक हिसाबले सकारात्मक नै मान्नुपर्छ। र यही कङ्ग्रेसको यो विभागले चाहिँ यही माघ 16 र 17 गते साना तथा मझौला व्यवसायी सम्मेलन गर्दैछ। त्यसमा त्यो सम्मेलनमा यस्ता व्यवसाय, साना मझौला उद्यमशीलता सम्बन्धी व्यवसायमा विभिन्न आयाममा केन्द्रित रहेर संवाद हुनेछन् र यसमा आबद्ध व्यक्तिहरूले गरेका कामहरूको प्रदर्शनी पनि हुनेछ, लगायत थुप्रै विषयमा संवादहरू हुनेछन्। अनि राजनीतिकर्मी उद्यमशीलतामा कसरी जोडिने, जोडिन आवश्यक छ कि छैन, हाम्रो अभ्यास के छ, यी विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। उर्मिला थपलियाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
मैले सन्दर्भ तसर्थ भने होइन, अब हाम्रो राजनीति, त्यही भएर राजनीति आम नागरिकमा राजनीतिप्रतिको त्यो वितृष्णा बढ्नुको कारण पनि त्यस्तो होला होइन।
हजुर।
नागरिकका प्रतिनिधि भएर गएका मान्छेहरू अथवा राजनीति नागरिकका प्रतिनिधि हुँ भनेर भन्ने मान्छेहरूको त्यो अस्वाभाविक जीवनशैली देखिन्छ। त्यसभित्र थुप्रै प्रश्नहरू उब्जिन थालेका छन्। पार्टीभित्र कम्तीमा यसलाई व्यवसायसँग पनि जोडिनुपर्छ, अर्थोपार्जनसँग जोडिनुपर्छ भनेर यो एउटा विभाग गठन गरेको रहेछ कङ्ग्रेसले, एउटा सकारात्मक पाटो। अब पर्सि गर्दै गरेको सम्मेलनको विषयमाबाट केन्द्रित हौँ। यो कस्तो सम्मेलन हो, यसले कसरी गर्दैछ, के छ?
खासमा चाहिँ यो नेपाल स्टार्टअप एसएमई समिट गर्दैछौँ। यो साना तथा मझौला व्यवसायहरूको यो सम्मेलन हो। त्यसमा हामीले चाहिँ दुई तरिकाले कार्यक्रम गर्दैछौँ। एक तरिकाले चाहिँ प्रदर्शनी हुन्छ। हामी पार्टी कार्यालयकै बाहिर चाहिँ स्टलहरू राख्छौँ। 80वटा स्टलमा चाहिँ हामी सामग्रीहरू जस्तो आइटीसँग रिलेटेड चिजहरू प्लस चाहिँ अहिले नेपालमा उत्पादित हाम्रो घरभित्र उत्पादित चिजहरू जसले चाहिँ बाहिरी चाहिँ बजार पाइरहेको छ, विदेशमा बजार पाइरहेको छ, ती बजार पाउनेहरूलाई पनि हामीले समेटेर सेलेक्ट गरेर राख्दैछौँ। र अर्को कुरा भित्र हाम्रो छवटा दुई दिनको चाहिँ छवटा सत्र चलाउँदैछौँ, जहाँ चाहिँ डेढ डेढ घन्टाको सत्र हामी चलाउँछौँ। त्यसमा चाहिँ अघिल्लो दिन 3टा, भोलिपल्ट 3टा। हाम्रो मूल उद्देश्य के हो भने प्रदर्शनी अन्तर्क्रियाको चाहिँ अन्तर्घुलन होस् भनेको पोलिसी नेता भनेको पोलिसी मेकर हो। पोलिसी मेकर र व्यवसायीहरूको बिचको चाहिँ अन्तर सम्बन्ध राम्रो हुनुपर्छ, जसले त्यहाँ चाहिँ हरेक कुराहरू छलफल हुन्छ।
व्यवसाय गर्दाखेरि साना तथा मझौला व्यवसाय गर्दाखेरि समस्याहरू के के आए, त्यसलाई के के कुराहरू उठान गर्न सकिन्छ, पार्टीले त्यसको पैरवी कसरी गर्न सकिन्छ होइन भन्ने कुरालाई मूल एजेन्डा बनाएर हामी यो काम गर्दैछौँ।
भनेको एक हिसाबले व्यवसाय जो चाहिँ लघु उद्यममा लागिरहेका छन्, उद्यमशीलतामा लागिरहेका छन्, उनीहरूलाई नीति निर्माणसँग जोड्नको लागि एउटा साँगुको रूपमा कार्यक्रम गर्न थालिएको होइन।
हजुर हजुर, एकदम।
जस्तै उनीहरूका समस्या के, अप्ठ्यारा के, चुनौती के, सम्बोधन गर्नुपर्ने विषय के छन्, ती कुराहरू पार्टीबाट नीति निर्माण गर्ने तहमा प्रतिनिधित्व गर्नेहरू मार्फत त्यहाँ पुगोस् भन्ने हो।
हाम्रो मूल उद्देश्य भनेको नै उहाँहरूको समस्यालाई चाहिँ पार्टीले पैरवी गरिदियोस्। किनभने धेरै म देख्छु, सुनेको छु मैले, हामी त नयाँ विभाग, हामी सुन्दैछौँ, हामी बुझ्दैछौँ, हामी भोग्दैछौँ। यो हाम्रो सम्मेलनले हामीलाई धेरै कुराहरू पनि सिकाउँदैछ, हामी त्यो सिक्ने क्रममा पनि छौँ। हामी मेन कुरा के हो भने खास समस्या के रहेछ, उद्योग दर्ता हुन्छ साना तथा मझौला व्यवसायीहरूको, तर अहिले मैले बुझेको 30% पनि क्रियाशील छैनन् भन्छन् कि जति दर्ता हुन्छ।
दर्ता हुन्छ।
यसमा कस्तो कस्तो समस्या छ भन्दा अब कतिपय तालिमको समस्या होला, कतिपय आर्थिक रूपमा समस्या होला, कतिपय चाहिँ दोहोरो करको झमेला छ, ओडामा नि यहाँ पनि तिर्नुपर्छ, ओडामा गएर पनि कर तिर्नुपर्छ होइन, त्यस्ता त्यस्ता झमेलाहरू पनि छन्। त्यो कारणले गर्दाखेरि यी कुरालाई चाहिँ कसरी हामीले पार्टीले उहाँहरूको मूल मुद्दालाई चाहिँ हामीले समेटेर उहाँहरूलाई सम्बोधन गर्न सक्छौँ, उहाँहरूको कुरालाई पैरवी गर्न सक्छौँ, नीति निर्माणमा चाहिँ फ्लेक्जिबल कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ छलफल हुन्छ हाम्रो।
यसमा सहभागिताको छनौट कसरी हुन्छ? जस्तै त्यहाँ प्रदर्शनी भन्नुभयो होइन, त्यो क्षेत्रका जसले काम गरिरहेका छन् उनीहरूको एउटा प्रतिनिधिमूलक रूपमा सहभागिता होस् भन्ने पनि होला होइन।
हजुर,
जस्तै अब पार्टीले गरेको छ, एउटा पार्टीले गरेको कार्यक्रममा कसरी तपाईँले सबै ढङ्गका सबै क्षेत्रमा यसरी काम गरिरहेका मान्छेहरूलाई त्यहाँ प्रतिनिधित्व गराउनु भएको छ, के छ?
हाम्रो यो साना तथा मझौलाको महासङ्घै छ, उहाँहरूलाई चाहिँ जिम्मा पनि दिएका छौँ। त्यो जिम्मा दिँदाखेरि त्यहाँ सबै पार्टीको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले सेलेक्सन पनि गर्नुहुन्छ र अन्य पार्टी हाम्रो पार्टीमा पार्टी कार्यालयमा पनि धेरै मान्छेहरू आउनु भएको छ। त्यसमा पनि हामीले केही एउटा क्राइटेरिया बनाएर सेलेक्सन गर्छौँ। हामीले करिब करिब 350-400 जनाको चाहिँ यो व्यवसायीहरू चाहिँ हामीसँग जोडिन आउनु भएको छ, स्टल राख्नु पर्यो भनेर माग गर्न आउनु भएको छ, तर सम्भव नहोला सबैजनाको। हामीले जम्मा 80वटा स्टल मात्रै बनाएका छौँ, किनभने ठाउँ पनि सानो छ, त्यो कारणले गर्दा सबैलाई समेट्न सक्दैनौँ। तर एउटा क्राइटेरिया बनाएको छ महासङ्घले पनि, त्यसलाई चाहिँ मध्यनजर गरेर गर्छौँ हामीले।
जस्तै मैले सुरुमा उठान गरेको थिएँ होइन, यो चाहिँ बाहिर स्वतन्त्र रूपमा रहेर गरिने उद्यमशीलताको कुरा होइन। राजनीतिमा आबद्ध हुने मान्छेहरू यस्ता उद्यमहरूमा सक्रियता अथवा सहभागिता अथवा उनीहरूले यसलाई वैकल्पिक आर्थिक स्रोतको रूपमा अगाडि बढाउनको लागि पनि जरुरी होला होइन।
हजुर हजुर
किनभने राजनीति गर्ने मान्छेहरूको आर्थिक पारदर्शिताको कुरो असाध्यै त्यो गम्भीर पाटो, उनीहरूको त्यो एकदमै प्रश्नको विषय उठ्ने गर्छ।
हजुर।
यो चाहिँ पार्टीमा, तपाईँहरूको पार्टीमा छलफल हुने गर्छ कि गर्दैन? उसको आर्थिक स्रोत के हो भन्ने कुरा चाहिँ अथवा उसले आफ्नो अर्थोपार्जनसँग जोडिएर यस्ता उद्यमहरूमा सहभागिता हुनुपर्छ अथवा उनीहरूलाई प्रवर्धन गरिनुपर्छ भन्ने कुराले पार्टीमा ठाउँ पाउँछ कि पाउँदैन अथवा?
अनि पाउँछ, एकदम मजाले पाउँछ। त्यो ठाउँ पाउने भएकै कारणले एउटा विभाग पनि गठन गरिएको छ। यो कुरालाई अझ मूलभूत रूपमा उठाउनका लागि एउटा माध्यम पनि हो यो। र अर्को कुरा, हामी हिजो नेता अग्रज नेताहरूले व्यवस्था परिवर्तन गर्नुभयो, व्यवस्थाका लागि लड्नुभयो, जो हामी यो ठाउँमा आएर यसरी बोल्न पाइरहेका छौँ, यो हाम्रो अग्रज नेताहरूको then हो। तर अब व्यवस्था त परिवर्तन भयो, तर हाम्रो अवस्था परिवर्तन हुनुपर्छ। हामी हरेक मान्छेहरू, अहिलेको युवाहरू, हामी खालि विदेश पलायन भयो, विदेश पलायन भयो भनेर अग्रज ठुलो ठुलो नेताहरूले पनि भाषण गर्नुहुन्छ कि, तर विदेश पलायन हुनुको मूल कारण के हो, उनीहरूले नेपालमै कसरी राख्न सकिन्छ भन्ने कुराको चाहिँ हामी गहन रूपमा चिन्तन गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यो के चाहेका छौँ भने अबको कांग्रेस उद्यमशील हुनुपर्छ, उद्यमी बन्नुपर्छ। अबको युवा पुस्ता उद्यमी नबनिकन पार्टीमा लाग्नु हुँदैन। पार्टीमा लाग्नु भनेको, पार्टीमा काम गर्नु भनेको सेवा हो।
सेवाले खाना दिँदैन होइन। त्यस कारणले गर्दा उद्यमी बनेर, उद्यमशील बनेर चाहिँ हामी पार्टीमा सेवा गर्ने, पार्टीको काममा सहभागी हुने भन्ने कुरालाई हामी अलिक बढी पार्टी केन्द्रीय समितिभित्र पनि अलिक बढी छलफल हुन थालेको छ। र हामी बस्दै गर्दा युवा साथीहरू जुट्दै गर्दा पनि यो कुरालाई मूल रूपमा हामीले उठान गरिरहेका छौँ। त्यस कारणले केही न केही उद्यमी हुनुपर्छ, उद्यमशील हुनुपर्छ। अबको जेनेरेसन चाहिँ उद्यमी बन्न सकेन भने समस्या छ, पार्टीमा लाग्दै गर्दा पनि समस्या छ। यो भयो भने यदि हामी हरेक मान्छेहरू कङ्ग्रेसी अहिले नयाँ जेनेरेसनलाई उद्यमी बनाउन सक्यौँ भने भ्रष्टाचारको न्यूनीकरण यहीँबाट हुन्छ। हामी त्यो चाहन्छौँ। अबको देश हरेक युवाहरू उद्यमी बनुन् भन्ने चाहन्छौँ हामी।
तपाईँले चाहने कुरा एउटा रह्यो होइन, पार्टीहरूले भन्दा यसरी नै भन्छन् हामीले यस्तो अथवा यो छ हाम्रो योजना अथवा यस्तो भन्छन्। सबैभन्दा समस्या चाहिँ अभ्यासमा कमी हो होइन, भनेका कुराहरू कार्यान्वयनमा समस्या हो। हामीले त्यहीँभित्र अभ्यास कसरी गरिरहेछौँ त? हामीले त्यो उद्यमशीलतासँग जोडिएर हामी आफूले त्यसलाई कसरी चाहिँ अभ्यासमा लिइरहेछौँ भन्ने प्रश्न हो कि सबैभन्दा ठुलो कुरा।
होइन, यस्तो अब कतिले गरिरहनु पनि भएको छ, उहाँहरूले प्रचार गरिरहनु भएको छैन होइन। काम धेरैले पनि गर्नुहुन्छ, हाम्रो नेताहरू पनि धेरै काम गर्नुहुन्छ, तर कहिले यस्तो पहिलाको पुस्ताको नेताहरूको समय पनि थिएन। पार्टी हरेक दिन जेल जानुपर्ने थियो, आन्दोलन गर्नुपर्ने थियो होइन, देशको बारेमा चिन्ता गर्नुपर्ने थियो।
सरी।
त्यतिखेर स्वाभाविक रूपमा उहाँहरूलाई समय थिएन। देशको लागि उहाँले आफ्नो जीवन समर्पण गर्नुभयो। त्यो समर्पण गरेका कारणले आज हामी यो तरिकाले स्वतन्त्र भएर बोल्न, हिँड्न, बाँच्न पाइरहेका छौँ। त्यस कारणले गर्दा अबको हाम्रो पुस्ताले सोच्ने बेला आएको छ। हामीले हरेक युवाहरूलाई उद्यमी बनाउने, हामी केही न केही गर्नुपर्छ। हामी केही न केही नगरिकन अब यो देश विकासको पाटोमा जाने भनेको देश एकदम राम्रो बनाउन त आर्थिक रूपमा उन्नति हुनु पर्यो। आर्थिक रूपमा मजबुत बनाउनका लागि हामीले गर्नुपर्ने मूल काम नै हो। किन ठुलो ठुलो कारखानाले आफ्नै किसिमको काम गरिरहनु भएको छ, तर वास्तवमा भन्यो भने साना तथा मझौला व्यवसायीले नै यो देशको अर्थतन्त्र धानिरहनु भएको छ कि हो। उहाँहरूलाई हामीले प्रोत्साहन गर्न सकेनौँ भने, उहाँहरूको समस्यालाई हामीले वकालत गर्न सकेनौँ भने, नीति निर्माणमा उहाँहरूको चाहिँ समस्यालाई सूक्ष्म तरिकाले केलाउन सकेनौँ भने हामीले सोचे जस्तो, हामीले खोजे जस्तो देश त निर्माण हुँदैन पक्कै। त्यस कारणले गर्दाखेरि अभ्यास भएको छ, नभएको होइन, तर पूर्ण रूपमा अभ्यास नभएको कारणले गर्दाखेरि हाम्रो विभागले यसलाई प्रयास गर्छ। अब
यो भर्खरै सुरु भएको विभाग होइन?
हजुर, भर्खर नयाँ विभाग हो, पार्टीले पनि पहिलोपटक गठन गरिएको विभाग हो। त्यस कारणले गर्दा नि यो विभाग पनि नयाँ हो।
जस्तै पार्टीहरूले, ठुला पार्टीहरू सबैले भन्ने गर्छन् उनीहरूका समीक्षा बैठक हुन् अथवा विभिन्न शीर्ष तहका नेता हुन्, नेताहरूको बैठक होस्, हरेक तहका बैठकहरूमा पार्टीलाई, संस्थालाई शुद्धिकरण, सुदृढीकरण भन्ने उनीहरूको एकदमै सबैभन्दा धेरै प्रयोग हुने शब्दावली हुन् होइन। शुद्धिकरण भन्ने कुरा चाहिँ आर्थिक पाटोसँग जोडिन्छ होइन। त्यो आर्थिक पाटो शुद्धिकरण भनेको त्यसलाई त्यो एकदमै शुद्ध रूपमा उनीहरूले आर्थिक क्रियाकलाप गतिविधि आफूलाई अर्थसँग जोडेर गरून् भन्ने होला होइन, तर त्यसमा चाहिँ त्यो अभ्यास देखिँदैन। त्यो आर्थिक शुद्धिकरण, पारदर्शिता जानेर नै प्रश्न उठ्ने गर्छ। हाम्रा पार्टीहरूमा नागरिकको विश्वास कमजोर हुने कारण पनि यही होला। त्यो शुद्धिकरण चाहिँ कसरी गर्न जरुरी छ? तपाईँ त अब विद्यार्थी राजनीतिबाटै आजसम्म एक हिसाबले चाहिँ सङ्घर्षरत नेत्री हुनुहुन्छ होइन। हाम्रो अभ्यास के देखिन्छ, किन त्यस्तो हुन सकिरहेको छैनन् जे उनीहरूले भन्छन्?
यस्तो छ कि खासमा चाहिँ मलाई सामान्य रूपमा के लाग्छ भने, सामान्य भन्दा नि यो ठुलै रूप हो। हामी निर्वाचनमा जान्छौँ, निर्वाचनमा चुनाव लड्न पनि कठिन छ है, महँगो छ।
महँगो छ।
निर्वाचनमा उस्तै पर्यो, कतिले टिकट लिनै खोज्नुहुन्न। किन खोज्नुहुन्न भने निर्वाचनमा गइसकेपछि यति धेरै खर्च छ कि त्यो खर्च धान्न सक्ने अवस्थै छैन। अब खर्च धान्न नसक्ने भइसकेपछि मान्छेले आय स्रोत त केही न केही खोज्छ। त्यस कारणले मान्छेले के हो भने हामीले निर्वाचन पद्धतिलाई पनि सहज सहज तरिकाले लिएर जानुपर्छ। यो निर्वाचन पद्धतिलाई हामीले सहज तरिकाले लिएर गयो, आर्थिक रूपमा चाहिँ खर्च गर्ने कम त्यो वातावरण सिर्जना गऱ्यौँ भने यो अवस्था सिर्जना हुँदैन। कतिपय नेताहरूले त घर बेच्नु भएको छ, खेत बेच्नु भएको छ। मैले कति मसँग सङ्गत भएको नेताहरू म देख्छु खेतै बेच्नु भएको छ, पुरानो पुर्ख्यौली खेत बेचेर चुनाव लडेको पनि मैले देखेको छु। होइन, गलत कामले मात्रै पैसा आर्जन गरेका छैनन् नेताहरूले, तर के हो भने एक दुईटाको नाममा प्रचारबाजी बढी भएको छ।
त्यो गलत प्रचारबाजी पनि भएको छ। तर यो महँगो हुने निर्वाचन पद्धतिलाई हामीले कम गर्ने, आर्थिक रूपमा आफूलाई पनि रूपान्तरण गर्ने, किनभने सुशील कोइराला जो मान्छेसँग चाहिँ बैङ्कको खाता पनि थिएन। अस्ति एकजना नेताले भन्दै हुनुहुन्थ्यो, एउटा व्यापारीले, तपाईँलाई म पैसा पठाइदिन्छु भन्दा मेरो खातै छैन भन्ने त्यस्तो पार्टी सभापति पनि हाम्रो हुनुहुन्थ्यो होइन। नभएको होइन, हामी पार्टीभित्र नेपाली कङ्ग्रेसभित्र पनि धेरै राम्रा शुद्ध मान्छेहरू पनि हुनुहुन्छ होइन।
छन्।
उहाँको प्रचारबारी कम हुन्छ, सानो सानो कुराको चाहिँ बढी प्रचार हुन्छ कि। तर के हो भने
त्योभन्दा नि यस्तो नै होला, एक हिसाबले त्यो कुनै एउटा अमुक पार्टीको मात्रै कुरा रहेन, सबैतिर त्यो एउटा संस्थागत जस्तो भइरहेको अवस्था होइन।
समग्र पार्टीको
तपाईँले भन्नुभयो नि चुनाव लड्नको लागि घर जग्गै बेच्नुपर्ने अवस्था सिर्जना हो भनेर, फेरि त्यही टिकटै ल्याउनको लागि पनि निकै ठुलो धनराशि बुझाउनु पर्ने पनि त पार्टीमा छ। त्यो फेरि नेताहरूले त्यसलाई संरक्षण गरिरहेका देखिन्छन्। हामीले भने पनि, तपाईँले भने पनि नभने पनि त्यो त हामीले देखिरहेकै कुरा हो नि त होइन। टिकट पाउनै पनि त निकै ठुलो बिटो ठुलो धनराशि बुझाउनु पर्ने अवस्था पनि त छ त होइन र?
सुनिन्छ त्यस्तो कुरा चाहिँ, मैले प्रत्यक्ष चाहिँ आजसम्म काहीँ पनि देखेको छैन। अब पैसा हुनेले दिनु होला, अब त्यो नहुनेले कसरी दिन्छ र होइन।
त्यो फेरि देखाएर गरिने कुरा पनि भएन यो होइन।
अब हामीले अहिलेसम्म देखेका छैनौँ, हाम्रो पार्टीभित्र त्यस्तो थाहा छैन हामीलाई चाहिँ। अब पैसै बुझाएर टिकट लिने कुरा त होइन, धेरै नेताहरू हुनुहुन्छ हाम्रो पार्टीभित्र, राम्रा मान्छेहरू पनि हुनुहुन्छ होइन। खराब मान्छे एक दुईजनाका कारणले प्रचारबाजी बढी पनि भएको छ। त्यस कारणले के हो भने हामीले यो कुरा गर्दा गर्दा कुनै नेतालाई, कुनै अमुक पार्टीलाई हामीले दोष दिनुभन्दा पनि समग्र हामीले आफ्नो आचरणलाई शुद्धिकरण गर्नुपर्छ पहिलो कुरा। कि त्यो भनेको आर्थिक पारदर्शिता पहिलो कुरा हो। आय आर्जन कसरी भइरहेको छ, खर्च कसरी भइरहेको छ होइन, त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नु जरुरी छ। तर त्यो कुरा चाहिँ आम जनताले पनि मूल्याङ्कन गरिरहनु भएको छ। अहिले आम जनतालाई थाहा पनि छ कतिपय मान्छेहरूलाई भोट दिँदा कस्तो भयो, कतिपयलाई जिताउनु पर्ने मान्छेलाई हराएका छन्, हराएका मान्छे जितेका छन्, यो गल्ती भइरहेको छ भने आम जनतालाई पनि त्यो महसुस भइरहेको छ। र मेन एजेन्डा भनेको, मूल कुरा भनेको हामीले गर्ने व्यवसायहरूसँग जोडिनुपर्छ, हामी व्यवसायसँग जोडिनुपर्छ।
हो हो।
हामी व्यवसायसँग नजोडिँदाखेरि अवस्था यही खालको सृजना हुन्छ। अबको पुस्तालाई पैसा खर्च गरेर होइन, अबको पुस्तालाई भाषण गरेर होइन, अबको पुस्तालाई रिजल्ट चाहिएको छ, नयाँ पुस्तालाई रिजल्ट चाहिएको छ। हेर्नु, हिजो हाम्रो बुवा आमाले त कति धेरै विकास देख्नु भएको थियो नि त, अहिलेको पुस्ताले विकास देखेको छैनन्, किनभने जन्मिँदै हातमा मोबाइल छ, घर अगाडि बाटो पिच छ, स्कुल नजिकै छ, उनीहरूले भोगिरहेका छन्। तर उनीहरूलाई के चाहियो? रोजगारी चाहियो। भनेको जस्तो युनिभर्सिटी पढ्न पाउनु पर्यो, उनीहरूको अपेक्षा त्यही नै हो। अनि तत्कालै पढी भ्याएपछि रोजगारी पाए भने पो उनीहरू खुसी हुन्छ नि त। भनेको अहिले पहिलाको विकास र अहिलेको विकासको मोडल फरक छ। हामी फरक मोडलमा जाँदै गर्दाखेरि, फरक परिवेशमा जाँदै गर्दाखेरि अहिले तपाईँले काहीँ भाषण गर्नुभयो, अहिले काहीँ यहाँ टेलिभिजनमा केही कुरा गर्नुभयो भने तपाईँले गरेको डेटा चाहिँ गलत छ भनेर एउटाले तपाईँलाई म्यासेज गरिसकेको हुन्छ।
भनिहाल्छ।
अहिले यति धेरै एडभान्स युवाहरू छन्, त्यो एडभान्स युवाहरूसँग चाहिँ काम गर्न चाहिँ यही कुराले चाहिँ मद्दत गर्छ भन्ने लाग्छ मलाई।
हामीले अगाडि कुरा गऱ्यौँ नि, जस्तै यो उद्यमशीलता व्यवसाय भनेको आम मान्छे मात्र नभएर राजनीति गर्ने अथवा समाजलाई अगुवा, समाजमा अगुवा व्यक्ति होइन, जसले त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्छन् तिनीहरू पनि जोडिनुपर्छ भन्ने कुरामा जोड दियौँ। यस्ता विषयमा यो सम्मेलनमा तपाईँले 2 दिनमा 6वटा सत्र छन् भन्नुभयो। यो नीतिगत रूपमा यसरी छलफल र बहस हुने सत्रहरू छन् कि छैनन्, के छ?
नीतिगत पनि छ। हामीले यो डिजिटल अर्थतन्त्र, IT क्षेत्रको विकासका लागि पनि मूल हामीले त्यसलाई पनि एजेन्डा बनाएका छौँ। महिलाहरूको उद्यमशीलतामा के के समस्याहरू छन् त्यो विषय पनि छ। आर्थिक रूपान्तरणको धेरै कुराहरू छन् होइन। लगानीको सुनिश्चितता कसरी गराउन सकिन्छ भनेर हामीले 5-6वटा अनि मेरो उद्यमशील यात्रा, हामीले यात्रा उद्यमी बन्दै गर्दा, काम गर्दै गर्दा हामीले भोगेका घटनाहरू, कानुनी रूपमा अप्ठ्याराहरू, त्यो कुराहरूलाई पनि हामी जोडेर सबै कुरालाई जोडेर एउटै मञ्चमा त्यो अन्तर्घुलन छ। 2 दिनको अन्तर्घुलनले हामीले केही निकाल्नुपर्छ भन्ने लागेको छ।
त्यहाँबाट निकालिएका कुराहरू चाहिँ कसरी नीति निर्माण तहसम्म पुग्छन्?
हामी सरकारसँग पनि कोअर्डिनेसन गर्छौँ, त्यसबाट निक्लेको मेन थिम के हुनसक्छ, हामी मूल एजेन्डा त निक्लिन्छ नि केही न केही त त्यहाँबाट। त्यो निक्लेको 2 दिनको सम्मेलनबाट निक्लेका कुराहरूसँग चाहिँ हामी सरकारसँग पनि सहकार्य गरेर कुरा अगाडि बढाउँछौँ। र अर्को कुरा यो नवप्रवर्धनलाई चाहिँ अलि बढी प्रोत्साहन स्वरूप अगाडि बढाउनका लागि हामीले स्थानीय तहसँग पनि परामर्श र उहाँहरूले अब बजेट बनाउने पनि बेला भएको छ। बजेट बनाउने बेलामा नवप्रवर्तकलाई कसरी प्राथमिकताको रूपमा राखेर उहाँहरूले कामको सिलसिलामा उद्यमीहरूलाई अगाडि बढाउन सक्नुहुन्छ त्यो विषयमा पनि हामी परामर्श गर्नेछौँ।
भनेको अब स्थानीय तहमा जुन एउटा अब बजेट बनाउने प्रक्रियामा पनि उद्यमशीलता, लघु उद्यमहरूलाई कसरी स्थान दिन सकिन्छ भन्ने कुरा सम्म यसले प्रभाव पार्न सक्छ।
प्रभाव पार्छ, हामी त्यसलाई पनि कोअर्डिनेसन गर्छौँ।
यो अब देशैभर एक हिसाबले अब यो देशैभर प्रभाव पर्ने एउटा महत्त्वपूर्ण कुरा पनि रह्यो। जस्तै यो सम्मेलनमा जसरी तपाईँहरूले नवप्रवर्तनलाई बढावा दिने भनेर कुरा गरिराख्नु भएको छ नि, त्यसको लागि अहिलेको अवस्था के छ, कस्तो छ, अप्ठ्यारा के छन् भन्ने कुरा पनि तपाईँले अध्ययन गर्नुभयो होला होइन? तपाईँ त अब यो विभागकै नेतृत्व हुनुहुन्छ। संस्था दर्ता हुने, उद्यम दर्ता हुने, त्यस पछाडि अनेक उल्झन जटिलता का कारण अनि बिचैमा अलपत्र छोड्ने अनि अलपत्र छोडेर त्यत्तिकै छोड्ने धेरै देखिन्छ। अब आँकडाइमा पनि हेर्ने हो भने पनि निकै धेरै ठुलो त्यो ग्याप देखिन्छ। तपाईँले खास अहिलेको अवस्था, उद्यमशीलता, लघु उद्यमहरूको अवस्था कस्तो रहेछ र समस्या कहाँनिर रहेछन्, तपाईँहरूको अध्ययनले के भन्छ त्यसबारेमा तपाईँहरूको?
पहिलो कुरा त विभाग पनि नयाँ भयो, हामी यो कुरालाई अध्ययन गर्ने सिलसिलामै छौँ। धेरै जटिलताहरू हामीलाई पनि कम थाहा छ, किनभने विभाग पनि नयाँ भएको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि हामीले सम्मेलन पनि यो कारणले राखेको। तर कतिपय समस्याहरू के छन् भने, जस्तो मैले देखेको मूल समस्या भनेको तपाईँले केही व्यवसाय गर्न लाग्नुभयो भने तपाईँले व्यवसाय गर्नको लागि तपाईँले आफ्नो घर खेत बेच्ने हो कि कुनै बैङ्कमा लगेर धरोटी राख्ने, धितो राख्नुपर्छ।
धितो राख्ने हो।
त्यो धितो नराखिकन तपाईँले व्यवसाय सञ्चालन गर्नको लागि तपाईँले मतलब मानिलिउँ तपाईँले चाहिँ ह्यान्डिक्राफ्टको केही काम गर्न लाग्नुभयो भने कमसेकम तपाईँले आफ्नो व्यवसायलाई नै चाहिँ के अरे धितो राखेर तपाईँले बैङ्कले लोन प्रवाह गर्यो भने तपाईँले आफ्नो चाहिँ आफूलाई चाहिँ सरकारप्रतिको त उत्तरदायित्व महसुस त गर्नुहुन्छ नि।
हो नि, हो नि।
म सुरक्षित छु मेरो व्यवसायसँग, मैले कमसेकम घर बेच्नु परेन, जग्गा धरोटी राख्नु परेन, कसैसँग चाहिँ ऋण लिनु परेन भनेर त्यो युवा उत्साहित साथ काम गर्न सक्छ।
परेन।
उसले 20-50 जना मान्छेलाई रोजगारी पनि दिन सक्छ।
सक्छ,
उसको परिवार पुरै उसँग प्रभावित हुन्छ, उसँग चाहिँ आशावादी हुन्छ परिवार पनि।
हुन्छ।
परिवार आशावादी भनेको समाज आशावादी हुन्छ। भनेपछि एउटा व्यक्तिलाई व्यवसाय गर्नका लागि सरकारले चाहिँ व्यवसाय नै धितो राखेर लोन प्रवाह गर्न सक्यो भने त विदेश मान्छे किन जान्छ होइन?
किन जान्छ?
त्यो खाडीमा चाहिँ त्यो पसिना बगाउन किन जान्छ भनेपछि हामीले सोच्नुपर्ने पनि पृथक छ कि। हामीले खालि हिजो नेतालाई गाली गरेर मात्रै हुँदैन कि पोलिसीमा चाहिँ बैङ्करहरूले पनि के अरे बैङ्कका चाहिँ व्यक्तिहरूले पनि यो कुरालाई बैङ्क सञ्चालन गरिरहेका व्यक्तिहरूले चाहिँ सरकारी बैङ्कहरूले पनि यो कुराहरू सोच्नुपर्ने बेला आएको छ। बरु उहाँलाई चाहिँ कुन कुन कारणले चाहिँ उहाँको चाहिँ उहाँलाई टाइट गर्न सकिन्छ होइन,
उसलाई इमान्दार बनाउने कुरामा चाहिँ त त्यो नियमन निकाय हुनुपर्ने होला, त्यो अनुसारको चाहिँ हो
त्यसलाई बनाउन सक्यो नि त। त्यो त गरिसकेपछि त्यसको आधारहरू निक्लिहाल्छ नि, यो गर्न सकिँदो रहेछ भन्ने निक्लिहाल्छ नि।
हो नि,
हेर्नु यो देशमा कति धेरै भूमिहरू चाहिँ बाँझो छ। मैले त 20 वर्ष भइसक्यो मैले चाहिँ आफूले पनि कुरा उठाउँदै आएको, भूमि बैङ्क चाहिएको छ नेपालमा।
हो हो।
तपाईँलाई ग्रामीण भेगमा कति बुवा आमा मात्रै हुनुहुन्छ, बुवा आमा मात्रै भएको त सन्तान नभएर पनि होला नि त, सन्तान विदेश गएर मात्रै बुवा आमा मात्रै गाउँमा बस्नु नभएको होला नि त। तर बुवा आमाले काम गर्न सक्नुहुन्न, काम गर्न नसकिसकेपछि त उहाँले आफ्नो जग्गा त कमसेकम बैङ्कमा राखेर ब्याज त खान पाउनुहुन्थ्यो। त्यही जग्गा तपाईँले या कसले अरूले प्रयोग गरेर त्यहाँ केही उब्जनी हुन सक्थ्यो।
सक्थ्यो।
भनेको हामीलाई अहिले मेन चाहिएको भनेको भूमि बैङ्क चाहिएको छ नेपालमा। तर त्यो कुरा मान्छेले त्यसका चाहिँ नै सोच्दै सोच्नु हुँदैन। मैले धेरै कुरा उठाउँदै पनि आएको छु। यो भूमि बैङ्क चाहिँ नेपाल अति जरुरी छ कि बाँझो यति धेरै बाँझो छ हाम्रो जग्गा जमिन, त्यो बाँझो जग्गा जमिनलाई त प्रयोगमा कसरी ल्याउने त? उब्जनी गराउन नसक्ने मान्छेहरूको लागि त विकल्प त निकाल्नु पर्यो नि।
यहाँ चाहिँ अब अनुदानको रूपमा अब सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेछ होइन, लघु मझौला उद्योग उद्यमशीलता भनेर पनि थुप्रो खर्च छ। कृषिको नाममा हुने हो भने कृषि आधुनिकीकरण, अब प्रधानमन्त्री आधुनिक कृषि आधुनिकीकरण लगायत थुप्रै योजनाहरू छन्। अनुदानको नाममा यति धेरै पैसा खर्च भएको छ, तर त्यो पैसा सही ठाउँमा प्रयोग हुन सकिरहेको छैन। त्यहाँ पनि राजनैतिक पहुँच, आफ्नो भनौँ न कुन ढङ्गबाट आफूले प्रभाव पार्न सकिन्छ त्यसरी लिइरहेका छन्। त्यहाँ फ्रड गर्ने काम त्यहाँ पनि भएको छ। यी कुरालाई नियमन गर्दै तपाईँले भने जस्तै नीतिगत जति पनि समस्या देखिरहेछन् त्यसलाई सम्बोधन गर्न सक्यो भने कम्तीमा यहाँको जनशक्ति, युवा शक्ति यहीँ रहन सक्ने अवस्था पक्कै पनि बन्ला, होइन, बन्नेछ।
निर्माण हुन्छ एकदम।
र तपाईँहरूको कार्यक्रम उद्यमशीलतासँग जोडिएको विषय भएको हुनाले यी विषयमा, यी गम्भीर विषयमा पक्कै पनि संवाद हुनेछ। महत्त्वपूर्ण कार्यक्रम गर्दै हुनुहुन्छ। यसलाई चाहिँ त्यसबाट निस्किने, मन्थनबाट निस्किने एउटा विषयले पक्कै पनि कहीँ न कहीँ नीतिगत तहमा प्रभाव पारोस्, त्यसको लागि हामी शुभेच्छा व्यक्त गर्छौँ र कार्यक्रमको लागि समय उपलब्ध गराउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद।
हस्
एपी वान टेलिभिजनलाई।
दर्शकवृन्द, आज हामी नेपाली कङ्ग्रेसले यही माघ 16 र 17 गते गर्न थालेको साना तथा मझौला व्यवसायी सम्मेलन केही सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेस केन्द्रीय सदस्य उर्मिला थपलिया। उहाँसँगको कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।